हेलो गाइस, गुड मर्निङ। तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज पनि हामी चाहिँ बिहान बिहानै निस्किसकेको छौँ र भिडियोलाई हेर्दै जानुस् होला। हामी चाहिँ अहिले दार्जिलिङ मोड आइपुग्यौँ कि, तर गाडी ढिलो भएछ कि अझै 45 मिनट 1 घन्टा जति पर्खिनु पर्ने रहेछ। अनि अब चाहिँ हामी यहाँनिर के गर्दै बस्नु बस्नु, हामी त त्यसै ढिलो भयौँ भनेर चाहिँ छिटो छिटो आएको कि घरबाट भिडियोहरू पनि नबनाइ बाटोमा बनाउँदै आयौँ। तर पुरै टाइम छ अझै हाम्रोमा। अब
हम लोग चल के आते भी तो हो जाता।
हामी चाहिँ अहिले चिया खानुको लागि जाँदैछौँ। अब के गर्दै बस्नु है 1 घन्टा। Thank you. हामीहरू चाहिँ नि यस्तो हतार भयो कि लास्ट मोमेन्टमा आएर गाडी चाहिँ छिटो आइपुग्यो होइन। अनि चाहिँ हामीले सोचेको थियो ढिलो हुन्छ भनेर, त्यो दोकानमा पनि ढिलो गरिदियो होइन।
We are not happy.
त्यो ग्लासमा चाहिँ खाँदा खाँदाको थुक्पा छोडेर आउनु पर्यो होइन। त्यहाँ किनभने गाडीको पनि फेरि रिजर्भ रहेछ, अनि यहाँ बस्दैन एकैछिन पनि भन्यो भने सामान रिसिभ गरिहाल्नु पर्ने। यत्रो छ होइन, भारी छ, यो त हल्कै छ, यो अलिकति भारी छ नि त। र हामी चाहिँ यतिखेर अटोमा चढिसकेको थियौँ र हामी डाइरेक्ट आयौँ, नभए चाहिँ हामीले चाहिँ गाडी चेन्ज गरेर आउनुपर्ने थियो नि त दुईपल्ट, मतलब रुम आइपुग्नुको लागि। तर हामीले डाइरेक्ट पाएर हामीलाई त्यो चाहिँ सुविधा भयो। अनि यतिखेर चाहिँ हामी रुम पुग्नु आँटेको छौँ। हामीले सामान लिएर आइपुग्यौँ। अब तपाईँहरूलाई देखाउँछु यसमा के पठाइदिनु भएको छ भनेर घरबाट।
जब तक वो आएगी, वो थोड़ा सा बाहर गई है, तब तक मैं ये खोलती हूँ, बाकी वो ही सब खोलेगी क्योंकि मैं ठीक से नहीं खोल पाऊंगी। आराम से हो रहा है।
खोल्दै हो,
यस, मैं ये हल्का वाला खोलती हूँ।
यहाँ चाहिँ तारले बाँध्नु भएको छ कि आमा के डरै लाग्दो बाँधेको रहेछ।
My favourite
दही र उयो होला, ए यो घिउ मम्मीले चाहिँ यसरी पठाइदिनुहुन्छ घिउ, किनभने चाहिँ बोतलहरूबाट घोप्टिँदैन भने।
घिउ।
यो चाहिँ दुध हो है। अब हामी यो बोरा खोल्छौँ। यो झोक्रा छ, यहाँभित्र चाहिँ किन चाहिँ के छ भन्दाखेरि चाहिँ कुर्लुङ्गे पठाइदिनु भएछ।
ये तो
अस्ति चाहिँ हामीले कहिले अस्ति हामी सालबारी जाँदाखेरि चाहिँ हामीले लिएर आएको थियौँ होइन, यता त पाउँदैन। अनि चाहिँ त्यतिखेर चाहिँ हामीले कति 100 रुपियाँ किलो गरेर किनेको थियौँ।
this is my favourite
अन्त हाम्रो त घरमै फल्छ नि त, अन्त मम्मीले धेरै पठाइदिनु भएछ कुर्लुङ्गे चाहिँ।
और ये सब मेरा फेवरेट है।
अन्त उसलाई चाहिँ पुरा मन परेछ होइन त्यतिखेर। अनि त्यहाँदेखि फेरि जाउँ भने चाहिँ अब एउटा सब्जी किन्नु मात्रै त सालबारी त जानु मिल्दैन। अनि त्यही कारण चाहिँ हेर्नुहोस् यति बेसी पठाइदिनु भएछ। अनि अर्को के छ भने इस्कुसको जरा हेर्नुहोस् न, इस्कुसको जरा चाहिँ मेरो फेभरेट हो।
तुम बोलो ना ये सब तुम्हारे घर से ऑर्गेनिक बोलो।
घरबाट पठाइदिनु भएको, अनि सबै अर्ग्यानिक। अन्त यो चाहिँ रायोको साग छ, यसमा चाहिँ पनि मेरो फेभरेट नै हो, उसलाई पनि पुरा मनपर्छ रायोको साग। आम्बो यो चाहिँ डल्ले खोर्सानी, त्यो त ला एक दुईवटा त फुटेछ पनि यहाँ मुनि है, यो जराले थिचेछ नि त। अन्त चाहिँ अस्ति आउँदाखेरि चाहिँ मैले अलिकति मात्रै डल्ले खोर्सानी लिएर आएको थिएँ, पठाइदिनु भएछ। अनि यो सानो लौका पनि पठाइदिनु भएछ, बाबाले पठाइदिनु भएको यो। हुनु त सबै सामान मम्मी बाबा दुईजनै मिलेर बनाइ पठाइदिनु भएको होइन, तर यो चाहिँ बाबाले नै यो पनि खाओस् भनेर चाहिँ पठाइदिनु भएको अरे।
वाह, ये तो बहुत अच्छा अलग है।
अनि चाहिँ यो चाहिँ के हो, यो चाहिँ सिमीको दाल, सबै प्लास्टिक फाटेछ। अनि यहाँनिर अर्को पनि दाल छ, यो चाहिँ मस्यामको दाल हो। कति भयो मैले मस्यामको, मस्याम हो मस्याम।
सेम ओ
अनि यो चाहिँ मस्यामको दाल।
ये देखिए,
अब चाहिँ यहाँनिर के छ भने इस्कुस घरबाटै पठाइदिनु भएको यो चाहिँ। अनि चाहिँ अरू के छ भने चाहिँ अदुवा छ,
इसके लिए मैंने ये लाया।
अदुवा चाहिँ धेरै छ यहाँभित्र, निकाल्नु अप्ठ्यारो भयो। अब चाहिँ तपाईँहरूलाई देखाइसकेँ है के सामान पठाइदिनु भयो भनेर। अब चाहिँ हामी फटाफट काम गर्छौँ, खाना पकाउँछौँ। यही साग पकाउँछु म, अनि त्यति अरू केही पनि पकाउँदिनँ, अहिले साग मात्रै पकाउँछु। अनि यो इस्कुस चाहिँ यहाँ दादाहरूलाई पनि दिन्छु, किनभने मम्मीहरूले पठाइदिनु भएको नि त दादाहरूलाई पनि। अनि चाहिँ तपाईँहरूलाई अब देखाउँछु खाना पकाएर। अघि चाहिँ तपाईँहरूलाई यहाँ मैले खोर्सानी मात्रै देखाएँ होइन, अन्त यहाँभित्र चाहिँ के पनि रहेछ भन्दाखेरि चाहिँ बिर्सेछु यो देखाउनै। यो चाहिँ चामल हो, के भन्छ यो कुटेको चामल, उयो खिर खानुलाई।
अस्ति मैले भनेको थिएँ नि त मम्मीलाई खिर खानु मन परिरहेको छ भनेको थिएँ कि, अनि चाहिँ चामल पठाइदिनु भएछ।
हम लोग अब कुछ दिन बाद खीर पूरी खाना पड़ेगा ना।
उसलाई पनि खिर पुरी पुरा मनपर्छ अरे नि त। म तपाईँहरूलाई खाना बनाएर भेट्छु है। हात पनि मैला भयो।
चलो
म चाहिँ यहाँ अहिले चिया बनाउँदैछु, अनि चाहिँ यता चाहिँ दुध तात्दैछ, दुध पनि उमालेर राख्छु, बिग्रिँदैन नि त। बातै बातमा यहाँनिर खाना पनि पाकेर रेडी भइसक्यो। मैले चाहिँ सिम्पल प्रकारले नै पकाएँ साग र आलु। म चाहिँ माम र सब्जी मात्रै खाएँ र साथीले चाहिँ घिउ पनि खान्छु भनेर उसलाई घिउ हालिदिएँ। यो घरबाटै ल्याएको घिउ हो। अब चाहिँ हामी खाना खाएको।
मैंने तो पहले स्टार्ट कर दिया है। अच्छा पकाया तुमने।
मैले चाहिँ खाना पनि खाइसकेँ हो, उसले चाहिँ खाँदैछ खाना। अनि अब हामी एकछिन रेस्ट गरेर क्लास जान्छौँ। हामी हाम्रो क्लासको टाइममा आँट्यो। आज त ढिलो पनि भयो सामान लिएर आएर खानासाना पकाएर खाँदा। अनि यो भिडियो पनि यहाँ एन्ड गर्छु। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्।
ठीक है, ओके बाय।
यतिमै एन्ड गर्छु भिडियो। बाई।